दर्शकवृन्द नमस्कार, नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा अब निजी प्रयोगशालाले पनि कोरोना भाइरसको संक्रमण पत्ता लगाउन गरिने परीक्षण PCR गर्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले यस्तो जानकारी गराएका छन्। तर यसका लागि मन्त्रालयबाट छुट्टै स्वीकृति भने लिनुपर्ने उनको भनाइ छ। यसका साथै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कोरोनाको PCR परीक्षण सुरु भएको उनले बताए। सोमबार कोरोनाका नयाँ संक्रमित फेला नपरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 10,471 जनाको PCR परीक्षण गरिएको उनले बताए। यीमध्ये 52 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 16 जना निको भएर घर फर्किसकेका छन्। हाल अस्पतालमा रहेका 36 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको उनले बताए। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सोमबार परिपत्र गर्दै पास बिनाका कुनै पनि सवारी साधनलाई आवाजावतमा रोक लगाउन निर्देशन दिएको छ। बिचल्लीमा परेका मजदुर र सर्वसाधारणलाई उद्धारका लागि केही दिन सवारी साधनलाई साँझको समयमा अनौपचारिक रूपमा केही खुकुलो गराएको थियो। बीच सडकमा अलपत्र परेका तथा बिचल्लीमा परेका अधिकांशको उद्धार भइसकेको ठहर गर्दै सवारी साधन सञ्चालनमा रोक लगाएको गृह मन्त्रालय स्रोतले जानकारी दिएको छ। सवारी साधनमा हुलमुलका साथ यात्रा गर्दा कोरोना संक्रमणले थप जटिलता निम्ताउन सक्ने भएकाले कडाई गरिएको गृहको भनाइ छ। अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ छिमेकी राष्ट्र भारत प्रसङ्गबाट। भारतका विभिन्न अस्पतालमा 113 स्वास्थ्यकर्मी तथा कर्मचारीमा कोरोना संक्रमण भएको पाइएको छ। एम्स, अम्बेडकर, सफदरजङ लगायतका अस्पतालमा संक्रमण भएको पाइएको हो। नयाँ दिल्लीको रोहिणी स्थित अम्बेडकर अस्पतालमा 32 स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ पाइएको छ। यसरी संक्रमित हुनेमा डाक्टर र नर्सहरू समेत छन्। केही दिन पहिला अस्पतालमा कोरोना पोजिटिभ भएकी एक महिला भर्ना भएकी थिइन्। उनले आफ्नो रोग लुकाएकोमा पछि अस्पतालमा मृत्यु भएको थियो। ती महिलाबाट नै 32 स्वास्थ्यकर्मीमा कोरोना फैलिएको पाइएको छ। यसअघि दिल्लीकै बाबु जगजीवन राम अस्पतालमा 65 स्वास्थ्यकर्मीमा कोरोना पोजिटिभ देखिएको थियो। आइतबार 21 नयाँ बिरामी थपिएपछि यो सङ्ख्या 65 पुगेको छ। थपिनेमा डाक्टर र अस्पतालका कर्मचारी रहेका छन्। यसभन्दा अगाडि अस्पतालका 44 कर्मचारीमा कोरोना पोजिटिभ पाइएको थियो। यस्तै अर्को पनि भारत प्रसङ्ग नै रहेको छ। भारतको कर्नाटकका दुई दाजुभाइले कोरोना भाइरस महामारीमा भोकै रहेका गरिबलाई खाना खुवाउन 25 लाखमा आफ्नो सम्पत्ति बेचेका छन्। कर्नाटकको कोलारका उनीहरूले आफ्नो जग्गा बेचेका हुन्। यदि मानिसलाई खाना दिए भगवानले हामीलाई पनि हेर्नेछन्, दाजुभाइ मुजम्मिल र तजम्मुलले भने। मुजम्मिल पासा दुई भाइमा कान्छा हुन्। हामीलाई लाग्यो कोरोना महामारीमा धेरै गरिबले खाना पाएका छैनन्। 37 वर्षीय मुजम्मिलले भने, कुनै समय हामी पनि धेरै गरिब थियौँ। त्यस बेला पनि मानिसहरूले हामीलाई भेदभाव नगरी सहयोग गरेका थिए। लकडाउनका बेला गरिबलाई निकै समस्या भएको महसुस भएपछि उनीहरूले आसपासमा सल्लाह गरेर केही जग्गा बेच्ने निर्णय गरेको बताएका छन्। यस्तै अर्को इटाली प्रसङ्ग छ। युरोपेली मुलुक इटालीले 7 हप्ताअघि लगाएको कडा प्रतिबन्धलाई केही खुकुलो बनाउने भएको छ। गत मार्चको मध्ययता दैनिक मृत्यु हुनेको सङ्ख्यामा कमी आएपछि प्रतिबन्ध खुकुलो बनाउन लागि हो। प्रधानमन्त्री गेसेप कोन्टेले आगामी 4 मेबाट लागू हुने गरी प्रतिबन्ध खुकुलो बनाउने बताए। जसअनुसार नागरिकहरूलाई सानो समूहमा आफन्त कहाँ जान स्वीकृति दिइनेछ, तर त्यसका लागि मास्क अनिवार्य गरिएको छ। यसका साथै पार्कहरू खुल्ला गरिनेछ, तर विद्यालय भने आगामी सेप्टेम्बरसम्म बन्द रहनेछ। यस्तै अन्य युरोपेली मुलुक स्विजरल्यान्ड र स्पेनले पनि प्रतिबन्ध खुकुलो बनाइसकेका छन्। विश्व प्रसङ्गमा रुस प्रसङ्गतर्फ लागौँ। विश्वको सबैभन्दा बढी गहुँ निर्यात गर्ने मुलुक रुसले अन्नजन्य सामानको निर्यात आगामी जुलाई 1 गतेसम्म बन्द गर्ने निर्णय आइतबार सार्वजनिक गरेको छ। रुसबाट निर्यात हुने गहुँ, मकै र जौ जस्ता खाद्यान्न बालीको उत्पादनलाई देश बाहिर नपठाउने निर्णय भएको रुसी कृषि मन्त्रालयले जानकारी दिएको छ। अप्रिलको सुरुमा रुसी सरकारले जुन अन्त्यसम्मका लागि निर्यात हुने खाद्यान्न बालीको हिस्सा छुट्याएको थियो। उक्त निर्णय पूर्णतया कार्यान्वयन हुनेछ। निश्चित कोटा अन्तर्गत आपूर्ति हुने गहुँ, जौ, मकै तथा कोदो जस्ता अन्य खाद्यान्न उत्पादनलाई युरेसियन इकोनोमिक युनियन बाहेकका मुलुकमा सन् 2020 को जुलाई 1 सम्मका लागि रोक लगाइएको छ, मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। युनियन समूह अन्तर्गत अर्मेनिया, बेलारुस, कजाकिस्तान, किर्गिस्तान र रुस पर्छन्। अर्को पनि रुस प्रसङ्ग नै रहेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले कतिपय मुलुकहरूले अहिले विश्व स्वास्थ्य सङ्गठनको आलोचना गर्नुको पछाडि उनीहरूले कोभिड-19 सङ्क्रमणको महामारीमा नियन्त्रणका लागि यथोचित भूमिकाको कमीलाई पुष्टि गर्नु रहेको बताएका छन्। उनले राजनीतिकरणमा यो वा त्यो समूहमा सामेल हुने चाहना नभएको तर विश्व स्वास्थ्य सङ्गठन माथिको आलोचनामा राजनीतिकरणको सङ्केत देखिएको बताए। सर्गेईले ती आलोचनाहरू कोभिड-19 को महामारी विरुद्धको लडाईँमा आफ्ना ढिलो र अपर्याप्त कामबाट आफूलाई निर्दोष देखाउने गलत विचारहरू मात्रै भएको टिप्पणी गरे। उनले विश्व स्वास्थ्य सङ्गठन आफैमा पूर्ण नहुन सक्ने तर यसले आफ्नो भूमिकालाई पूरा गरेको बताए। यस्तै एउटा नेतृत्वदायी अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनका रूपमा विश्व समुदायसँग WHOले सहकार्य गरेको उनको भनाइ छ। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरसको सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था वर्ल्डोमिटरको सहयोग लिएका छौँ। नेपाली समयअनुसार अहिले नेपाली समयअनुसार 6:55 जाँदासम्ममा विश्वभरि 30,13,836 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ भने 2,07,895 जनामा कोरोना भाइरसले मृत्यु भएको देखिएको छ। 2,07,895 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै 8,88,362 जना निको भएर घर फर्किसकेका छन्। विश्वभरि सिरियस केसमा 19,17,579 जना चाहिँ यो रोगले एकदम ग्रसित देखिन्छ भने 10,96,275 जना निको भएर घर फर्किसकेका छन्। अहिलेसम्म जम्मा 210 देशमा चाहिँ कोरोना भाइरस फैलिसकेको छ। दर्शकवृन्द, अब लागौँ संयुक्त राज्य अमेरिकाको अपडेटतर्फ। संयुक्त राज्य अमेरिकामा अहिलेसम्म आजको दिनसम्म 9,87,322 जनामा कोरोना भाइरस भएको पुष्टि भइसकेको छ भने 55,415 जना कोरोना भाइरसका कारण 55,415 जनाले ज्यान गुमाइसकेका छन् भने 1,18,781 जना निको भएर सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब लागौँ स्पेन। स्पेन अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या स्पेनमा चाहिँ दोस्रो स्थानमा रहेको छ। स्पेनमा अहिलेसम्म 2,29,422 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ भने 23,521 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने 1,20,832 जना निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरसको सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन् 1,20,832 जना। त्यस्तै अब लागौँ इटालीमा। इटालीमा अहिलेसम्म 1,97,675 जनामा कोरोना भाइरस देखिएको छ भने 26,644 जनाले कोरोना भाइरसको कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै 64,928 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ फ्रान्सतर्फ। फ्रान्समा 1,62,100 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ भने 22,856 जनाले ज्यान गुमाइसकेका छन् यो कोरोना भाइरसका कारण फ्रान्समा। त्यस्तै 44,903 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। अब लागौँ जर्मनीतर्फ। जर्मनीमा 1,57,946 जनामा यो भाइरस देखिएको छ भने 5,984 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन् भने 1,14,500 जनामा चाहिँ निको भएर कोरोना भाइरस सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै बेलायतमा 1,52,840 जनामा कोरोना भाइरस देखिएको छ भने 20,732 जनाले चाहिँ ज्यान गुमाइसकेका छन् कोरोना भाइरसका कारण भने आज पनि बेलायतमा चाहिँ निको भएको रिपोर्ट चाहिँ आइसकेको छैन। अब लागौँ रसिया। रसियामा 87,147 जनामा कोरोना भाइरस देखिएको छ, 794 जनाको मृत्यु भइसकेको छ भने 7346 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब लागौँ छिमेकी राष्ट्र चाइना। चाइनामा अहिलेसम्म 82,830 जनामा कोरोना भाइरस देखिएको छ भने 4,633 जनाको मृत्यु भएको छ भने 4633 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसका कारण चीनमा भने 77,784 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। यो हो चीनको रिपोर्ट। चीनमा अहिलेसम्म 82,830 जनामा कोरोना भाइरस देखिएको छ, 4,633 जनाको मृत्यु भइसकेको छ भने 77,474 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ क्यानाडा। क्यानाडामा 46,895 जनामा चाहिँ कोरोना भाइरस भएको देखिएको छ भने 2,560 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 17,321 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ स्विजरल्यान्ड। स्विजरल्यान्डमा 29,164 जना, स्विजरल्यान्डमा 29,164 जनामा कोरोना भाइरस देखिएको छ भने 1,640 जनाको मृत्यु भइसकेको छ। त्यस्तै 21,800 जना सफल उपचार पश्चात घर फर्किसकेका छन्। अब लागौँ छिमेकी, हाम्रो छिमेकी राष्ट्र भारत। भारतमा हालसम्म 27,927 जनामा कोरोना भाइरस देखिएको छ, 884 जनाको मृत्यु भइसकेको छ भने 6,523 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। अब लागौँ साउदी अरेबिया। साउदी अरेबियामा 18,811 जनामा कोरोना भाइरस देखिएको छ, 144 जनाको मृत्यु भइसकेको छ भने 2,531 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ इजरायल। इजरायलमा 15,466 जनामा कोरोना भाइरस देखिएको छ, 202 जनाको मृत्यु भइसकेको छ भने 6,796 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै युरोपको अस्ट्रियामा अहिलेसम्म 15,274 जनामा कोरोना भाइरस देखिएको छ, 549 जना कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने 12,362 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै सिङ्गापुरमा 14,423 जनामा कोरोना भाइरस देखिएको छ, 12 जनाको मृत्यु भइसकेको छ भने 1,060 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरी जापानमा 13,441 जनामा कोरोना भाइरस देखिएको छ, 372 जनाको मृत्यु भइसकेको छ भने 1,809 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै हाम्रो साउथ एसियन राष्ट्र पाकिस्तानमा हालसम्म 13,328 जनामा कोरोना भाइरस देखिएको छ भने 281 जनाको मृत्यु भइसकेको छ भने 3,029 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ कतार। कतारमा 11,244 जनामा चाहिँ कोरोना भाइरस देखिएको छ, 10 जनाको मृत्यु भइसकेको छ भने 1,066 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै दक्षिण कोरियामा अहिलेसम्म 10,738 जनामा कोरोना भाइरस देखिएको छ भने 76 जनाको मृत्यु भइसकेको छ भने 1,978 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै गरी हाम्रो एसियन राष्ट्र इन्डोनेसियामा 9,096 जनामा कोरोना भाइरस देखिएको छ, 765 जनाको मृत्यु भइसकेको छ भने 1,151 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै डेनमार्कमा 8,698 जनामा कोरोना भाइरस देखिएको छ, 442 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन् भने 5,805 जना चाहिँ निको भएर घर फर्किसकेका छन्। त्यस्तै सर्बियामा 8,042 जनामा कोरोना भाइरस देखिएको छ, 156 जनाको मृत्यु भइसकेको छ भने 1,182 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै फिलिपिन्समा 7,777 जनामा कोरोना भाइरस देखिएको छ, 511 जनाको मृत्यु भइसकेको छ भने 932 जना ठिक भएर निको भएर घर फर्किसकेका छन्। त्यस्तै नर्वे, युरोपको नर्वेमा 7,527 जनामा कोरोना भाइरस देखिएको छ, 202 जनाको मृत्यु भइसकेको छ भने 32 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै अस्ट्रेलियामा 6,720 जनामा कोरोना भाइरस देखिएको छ, 83 जनाको मृत्यु भइसकेको छ भने 5,586 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै लागौँ बङ्गलादेशमा 5,913 जनामा कोरोना भाइरस देखिएको छ, 152 जनाको मृत्यु भइसकेको छ भने 131 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै मलेसियामा 5,820 जनामा कोरोना भाइरस देखिएको छ। 79 जनाको मृत्यु भइसकेको छ भने 3957 जना निको भएर घर फर्किसकेका छन्। नेपाल लाइभ कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 104.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यु गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। त्यस्तै जाँदा जाँदै गैर आवासीय नेपाली सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शनिबारसम्म विदेशमा कोरोना भाइरस सङ्क्रमित नेपालीको सङ्ख्या 1982 पुगेको छ। सङ्क्रमित हुनेहरूमा अमेरिकामा 1000, बेलायतमा 700, युएईमा 81, बहराइनमा 49, कुवेतमा 42, पोर्चुगलमा 27, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 11, स्विजरल्यान्डमा 5, बेल्जियममा 6, साउदी अरबमा 4, जर्मनीमा 4, मलेसियामा 3, क्यानाडामा 3, न्युजिल्यान्डमा 3, साइप्रसमा 3, जापानमा 2, हङकङमा 2, माल्टामा 2 र फ्रान्समा 1 सङ्क्रमित रहेको सङ्घको कोभिड-19 उच्चस्तरीय समितिले जनाएको छ। एनआरएनएका अनुसार विश्वभर फैलिएको कोरोनाका कारण 25 अप्रिल साँझसम्म 49 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा बेलायतमा 33, अमेरिकामा 10, युएईमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 जना रहेको छ। विश्वभर छरिएर रहेका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो आँकडा अनुसार 24 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित रहेका छन्। एनआरएनए को स्वास्थ्य समितिका अनुसार विदेशमा सङ्क्रमित नेपालीमध्ये 434 जना नेपाली निको भएका छन्। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।